हुनुहुन्छ, गुरु हुनुहुन्छ, उहाँले के भन्नुभयो भने सबैभन्दा सुरुवातमा हिन्दू धर्म आएको, सनातन धर्म आएको भनेर उहाँले भन्नुभयो। र यो भनिराख्दाखेरि हामी त हुर्किन त तपाईँको सनातन धर्मबाट हुर्किया रहेछौँ नि त, होइन? मुस्लिमले नै भनिराख्नु भएको छ हामी सनातन धर्मबाट हुर्किएको हो, हामी पछि गएर धर्म परिवर्तन गरेर हामी मुस्लिममा आएको, क्रिस्चियनमा आएको, विभिन्न धर्ममा आएको भनेर भनिरहेको छ। तपाईँले पनि हेर्न सक्नुहुन्छ। अर्को कुरा, जस्तै विदेशीहरू सनातन धर्म मान्नको लागि नेपालमा आएर चाहिँ तपाईँको अघि दुर्गाकाली माताले भनेको जस्तै गरेर हरे कृष्ण हरे राम भन्दै तपाईँको बुढानीलकण्ठमा हेर्नुहुन्छ भने विदेशीहरू यति धेरै छन्, तपाईँको कुनै चाडबाड आयो भने हरे कृष्ण हरे राम लगाउँदै उनीहरूले तुलसीको माला ग्रहण गर्दै तपाईँको मासु केही पनि नखाइकन एकदम शुद्ध भएर चाहिँ उनीहरूले हरे कृष्ण हरे राम किन भन्छन् त भन्दाखेरि सनातन धर्ममा केही न केही रहस्य छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सनातन धर्मलाई विशेष दिएका छन् विदेशीहरूले। भनिसकेपछि हामी नेपाली अरू धर्मलाई, आफ्नो धर्मलाई मासेर अरू धर्ममा किन लाग्ने भन्ने मेरो भनाइ हो। भनिसकेपछि यो कुरा चाहिँ मैले दुर्गाकाली माताको जोडिएको मात्रै हो है। अब जस्तै तपाईँले चेलीहरू उतारिदिन्छु भन्नुभएको छ होइन, तपाईँकोमा मैले देखिरहेको छु धेरैजना विश्वास गरेर आउनुहुन्छ, धेरैजनाले मलाई ठिक भयो भन्नुहुन्छ। अब तपाईँको 100मा 2-4% त तपाईँको नराम्रो भन्ने निस्किहाल्छ। तपाईँले यति राम्रो गरिराख्नु भएको छ, अब उहाँहरूलाई चाहिँ के गर्ने विचार छ?
होइन, यस्तो अब नराम्रो भन्ने व्यक्तिहरूलाई चाहिँ अब जसरी भनिहालेँ नि, क्रिस्चियनमा गएर पनि चित्त बुझाउन सक्नुहुन्न, हिन्दूमा आए पनि चित्त बुझाउन सक्नु, उहाँहरू हिँडी नै राख्ने हो। आफूमा के छ, कतिपय भक्तजनहरू, कतिपय मनुष्य मानवहरूले आफू नै को हो, आफ्नो शरीरमा के भइरहेको छ, मैले के गर्नुपर्छ र मेरो मन दिमाग मस्तिष्कमा चाहिँ के गर्नुपर्छ, आफ्नो दायित्व भुलेर नै उहाँले कुकर्म गरिरहनु भएको छ। त्यस्तो व्यक्तिलाई त सम्झाउन सकिँदैन। र मैले हरेक व्यक्तिहरूलाई भनिराखेकै हुन्छु, हरेक भक्तजनहरूमा र देशवासी मेरा बुबा आमा तथा दाजुभाइ दिदीबहिनीहरूमा म के भन्छु भने दैविक यहाँ भनेको चाहिँ दैविक चिजबाट र लागु भएको चिजबाट हुने चिजहरू म निको बनाउन सक्छु। क्यान्सरै भएर पनि म निको बनाउन सक्दिनँ। मैले त्यस्तो म यो सबै गर्न सक्छु भन्दै पनि हिँडेको छैन, बोलेको पनि छैन। मलाई त्यस्तो भाइरल भएर म नचाहिने कुरा गरेर म भाइरल हुनु पनि छैन। मेरो आश्रममा जे जति तपाईँहरू जहाँदेखिबाट चाहिँ हेरेर आउनुहुन्छ, हजुर यो विश्वासका लिएर आउनुहोस् कि देव देवता शिरमा भएर छोप्ने काम्ने नराम्रो चिजहरूले दुःख दिने लागु भागु दैविक चिजबाट चाहिँ हजुरलाई गाह्रो भइरहेको छ भने ढुक्क भएर आउनुहोस्, एकदम ढुक्क भएर आउनुहोस्, कहीँ भौतारिनु पर्दैन। यहाँबाट तपाईँले आफू जस्तो रोएर आउनुभएको छ हाँसेर जानुहुन्छ, जसरी दुःख कष्ट बाधा बोकेर आउनुभएको छ एकदम सुख बोकेर जानुहुन्छ।